Hi guys, welcome my YouTube channel. आज म गोवा आइल्यान्डको बाटो अनि आइल्यान्डको फेरी देखाउने छु है। फेरी मतलब नौका। त्योभन्दा पहिला चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ गोवा आइल्यान्डको बाटो हो। अहिले समर टाइम भएर, बर्खा भएर चाहिँ हरियाली भएको छ, सुन्दर देखिन्छ, राम्रो देखिन्छ है। यहाँनिर यति ट्राफिक पनि हुँदैन, यति धेरै गाडीहरू पनि हुँदैन। त्यो भएर जहाँ जानु परे पनि छिटो पुगिने गर्छ, किनकि गाडीहरू बेसी जाम हुँदैन नि त, त्यो भएर। अनि म चाहिँ अहिले जानु लागेको, सपिङ गर्नु जानु लागेको, किनकि यो गोवा आइल्यान्डमा चाहिँ यति ठुल्ठुलो दोकानहरू हुँदैन। अनि हामीलाई चाहिने सामान किन्नु जानुको लागि चाहिँ फेरी तरेर जानुपर्छ। अनि त्यो भएर म चाहिँ फेरी भएको जाँदैछु। अनि साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? जाति कुशलै हुनुहुन्छ होला। अनि यता के भन्छ, गोवा आइल्यान्डमा चाहिँ धेरै पानी पर्छ। यो गोवामै धेरै पानी पर्छ, त्यो भएर यो आइल्यान्डमा चाहिँ जङ्गलै जङ्गल छ। अनि विन्टरमा त यति जङ्गल हुँदैन, राम्रो देखिन्छ विन्टरमा, किन समर टाइममा चाहिँ बेसी पानी पर्छ त, त्यो भएर चाहिँ जङ्गलै जङ्गल हुन्छ कि। पानी परेको धेरै महिना भएको छैन, अहिले 1.5 महिना कति भयो होला, तर पनि यति धेरै जङ्गलै जङ्गल हुन्छ क्या। विन्टरमा त राम्रो देखिन्छ नि। अनि अब म फेरी पुग्नु आँटिसकेँ है। फेरी पुगेर फेरीमा चढेको पनि तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, किनकि म युट्युबमा नयाँ हो, युट्युबको बारेमा मलाई यति केही पनि थाहा छैन। यो भिडियो मैले फर्स्ट टाइम बनाउँदैछु है। अनि मलाई सपोर्ट गरिदिनु होला फ्रेन्ड्स, मेरो भिडियो पुरा हेरेर मलाई सपोर्ट गरिदिनु होला है। मलाई भिडियो बनाउनु पनि यति थाहा छैन, तर पनि मैले ट्राई गर्दैछु, कोसिस गरेको। अनि के भन्नु, म फेरीमा जान्छु है। फेरीमा पुग्नुलाई टाइम छ, लाग्छ अझै अलिकति। अनि अहिले हेर्नु न, मौसम पनि कस्तो भइरहेछ है, पानी पर्नु आँटिरहेछ। पानी त कन्टिन्यू पर्छ यहाँ त, कहिलेकाहीँ मात्रै एकछिन रोकिने हो होइन। पानी पऱ्यो, म पानीमा पुगिसकेँ, मतलब समुद्रमा। यो समुद्र त होइन, ठुलो समुद्र त अझै उता छ होइन। यो चाहिँ समुद्रबाट छुट्टिएर आएको पानी हो, तर यसमा पनि नौकामा चढेर जानुपर्छ। उता देखिन्छ नि, यो पनि नौकै हो। दुईवटा तिनवटा नौका हुन्छ कि, पालै पालो जाने जाने आउने गर्छ। त्यो भएर गाडीहरू पनि यही नौकामै चढाएर लानुपर्छ, वारिपारि गर्नुपर्छ होइन। त्यो भएर चाहिँ नौकाहरू आएको आएको गर्छ, आउने जाने गर्छ हो। यो ठुलो ठुलो देख्ने पनि सबै नौका हो, तर यसमा चाहिँ खोइ के गर्छ मलाई पनि थाहा छैन। अब म पारी पुग्नु लागेँ पानी यो समुद्रदेखि। कुनै दिन म ठुलो समुद्र पनि गएँ भने भिडियो बनाएर अवश्य देखाउनेछु तपाईँहरूलाई है। यो उता जाँदैछ नि नौका, त्यो पनि सेम म बसेकै जस्तो नौका हो। त्यसमा पनि गाडीहरू चढाएर लाने गर्छ। अब म पारी पुग्नु आँटेँ। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है प्लिज गाइस। म फर्केर आएको भिडियो त बनाएर देखाउन सक्दिनँ होला, कुनै दिन ठुलो समुद्र गएँ भने भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु है। Bye bye guys.